आदरणीय दर्शकवृन्द, आज फेरि लक्ष्मण राई अफिसियल भ्लगमा हाम्रो शिशिर आदरणीय मित्र पनि भाइ पनि
आदरणीय भन्दा नि प्यारो भन्दा हुन्छ।
प्यारो प्यारो पनि आदरणीय पनि, एउटा पेसाको रूपले हेर्ने भने आदरणीय हो, अब मित्रताको हिसाबले नै प्यारो। असाध्यै हामी एउटै घर परिवार जस्तो रहेर अहिलेसम्म 15 देखि 18 वर्ष होला हामी एकअर्कामा दुःख सुख एउटा पोख्ने बाटो बनेको हाम्रो शिशिर पोखरेल हुनुहुन्छ।
सच्याए बुढा।
र शिशिर, के छ अरू नयाँ नौलो अहिले?
नयाँ नौलो परिवारको अवस्था राम्रै छ दाइ, मेरो पनि अवस्था राम्रै छ
हजुर ठिक छ।
होइन, खुसीसँग बाँचेकै छ अहिलेसम्म। तपाईँ हाम्रो भेट भएको करिब 15 वर्ष चाहिँ लाग्यो।
तम्बा एउटा भनेको।
जन्म थलो एउटै भए पनि हामीलाई परिचित गराउने, हाम्रो भेट गराउने थलो भनेको काठमाडौँ नै हो।
हो
हामी दाजुभाइ यहीँ भेट भएका हौँ। काठमाडौँमा धेरै सङ्घर्ष गऱ्यौँ,
केटाहरू बढ्नु
गरियो एकदम
धेरै दुःख गरियो,
झ्यापै बजाओ मराओ धेरै रहेछ नि।
सल्लाहमै देश छोडेर वैदेशिक भूमिमा पनि गइयो, फेरि फर्केर आइयो।
गइयो,
तर हाम्रो भेट, हाम्रो मित्रता, हाम्रो सम्बन्ध सधैँ प्रगाढ रह्यो,
कालो लौ के हो केही छैन खाऊ।
अनिवार्य छ,
कहिल्यै दरार आएन सम्बन्धमा।
आउनु पनि हुँदैन। बल्ल बल्ल एउटा साथी यसरी जुरेर भेटेको हुन्छ अनि मित्रता जसरी भेटिन्छ नि त्यसरी मित्रतालाई तोड्नुहुन्न। मित्रता भनेको मिठा होस् तिता होस् सदाभर कायम राख्नुपर्छ भन्ने मेरो पनि आफ्नो विचार हो क्या, सोच हो। अब लामो समय हामी चाहिँ भेटघाट भयो, जस्तै हरि कटेल होइन, हाम्रो एउटा हितैषी मित्र, एकजना हामी सँगसँगै हुनुहुन्थ्यो मुदिर
मुदिर गोपाल कार्की,
हो
उहाँ चाहिँ ठ्याक्कै घर उहाँको कहाँ हो भन्ने कुरा अहिले पनि हामी अनभिज्ञ छौँ, तर उहाँको त्यो मन, त्यो ठुलो हृदय, त्यो चाहिँ प्रशंसा गर्न योग्य छ।
एकदमै
काहीँ कतैबाट गोपाल कार्की दाई मुदिर, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्ने कोसिस गर्नुहोला होइन। त यसमा
यही भिडियो मार्फत अब शिशिर छँदैछ, मेरो उपनाम मिलन, मिलन भनेर चिनिने हामी दुईजना छँदैछौँ सँगै। र हामीले के अनुरोध गऱ्यौँ भने यदि मुदिर भनेर चिनेको उपनामका के कार्की हो,
ठ्याक्कै नाम बिर्स्यौँ हामीले, ए गोपाल कार्की,
के कार्की, गोपाल कार्की जोरपाटी नयाँ बस्ती एरियामा बस्नुहुन्थ्यो कुनै समय। उहाँ जस दिलको एकदमै सफा व्यक्ति,
ठुलो मन भएका व्यक्ति।
ठुलो मन भएका व्यक्ति, जस्तै उहाँले पनि हाम्रो टिमलाई, हामी सम्पूर्णलाई चाहिँ सहयोग गरेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि
गोपाल गाडी त म
आजको दिनसम्म हामीले सम्झिरहेको छौँ। जस्तै शिशिरले पनि प्रगति गरेको देख्दाखेरि मलाई पनि खुसी लाग्छ। त्यो ठाउँदेखि स्टेप बाई स्टेप भन्छ नि मान्छेको जीवन, कदम कदममा शिशिरको पनि सफलता नआएको होइन। एउटा राम्रो परिवार छ, पिस एन्ड ब्युटिफुल फ्यामिलीमा अहिले चाहिँ हाम्रो शिशिरले चाहिँ त्यसरी जीवनलाई चाहिँ एक्सपेन्सेस गरिरहेको छ। अझै पनि दाजुभाइ हामी सँगै बसेर सहयात्रीमा बाटा बाटामा हामी भेटिरहेको हुन्छौँ होइन, यही चाहिँ खुसीको कुरा हो नि त।
होइन, हाम्रो भेट निरन्तर भइरहेको छ पछिल्लो समय। हामी नजिक पनि छौँ, बसाइ पनि नजिक छ, हाम्रो मन पनि नजिक छ, अहिले मिल्छ पनि। र एकजना अर्को पात्र हुनुहुन्थ्यो महेश राई, उहाँ कता हुनुहुन्छ? सायद तपाईँको सम्पर्कमा त हुनुहुन्छ होला।
महेश राई, अच्छा महेश थुलुङ राई होइन त, ए मलेसियाबाट आउँदाखेरि बसेको, जो मुदिरहरूसँग हामीसँगै खाएर बसेको होइन, त्यति बेला धेरै खाली बोतलहरू पनि बनाइएको थियो हामीले होइन।
हजुर,
शिशिरले त्यो मान्छेलाई पनि सम्झ्यो, त्यो मान्छे अहिले झापातिर छ। जस महेश राईले पनि हेरेको भए जीवनमा भाइ कमी कमजोरी हरेकबाट हुन्छ, मैले पनि कहीँ कतै गल्ती गरेँ होला, बोलेँ होला, यसमा मैले जस एक्सक्युज मी मागेँ क्या। अब सम्झेर यसो कमेन्ट गर्नु पऱ्यो, कन्ट्याक्टमा हुनु पऱ्यो। यो शिशिरले सम्झिरहेको छ अहिले कति वर्ष भयो लगभग होइन,
10 वर्षभन्दा बढी समय भयो
10 वर्ष भनेपछि महेश हामी सँगसँगै हुँदा हुँदै त एकजना पिङ्कीको रेस्टुरेन्ट थियो नि होइन,
हो। यता एकजना एकदम राम्री बहिनी हुनुहुन्थ्यो, ताप्लेजुङको बहिनी शेर्पा।
ताप्लेजुङको बहिनी शेर्पा नि होइन, पिङ्की शेर्पा, उनीलाई त पछिल्लो समय मैले भेटेको पनि थिएँ। दुबई वैदेशिक यात्रापछि उहाँ पनि फर्किनु भएको छ, ठ्याक्कै धेरै कुरा गर्न पाइएन, उहाँ पनि हतार थियो, परिवारसँग थियो। जस ती बहिनीको पनि आज कुरा आयो।
त्यसबाट पछाडि अघि तपाईँले सुरुको भूमिकामै भन्नुभएको छ, अब यति बेला यहाँ हामी सँगै हुनुपर्ने पात्र एकजना हरि कटेल हुनुहुन्थ्यो, अब साथी घनिष्ठ, असाध्यै तपाईँको पनि निकै नजिकको धेरै समयसम्म साथमै रहनुभएको र मेरो पनि घरसँगै भएको साथी। अब त्यो कता हुनुहुन्छ त काठमाडौँमै हुनुहुन्छ भन्ने खबर त पाएका छौँ, तर निकै भयो भेटघाट छैन।
हो हो,
भिडियो हेर्नुभयो भने साथी तपाईँले हामीलाई सम्पर्क गर्नुहोला, एक दिन जमघट गरौँला, सम्झेका छौँ।
सम्झेका छौँ हामीले, धेरै सम्झेका छौँ। अरूभन्दा पनि हरिकटेलाई चटक्क कन्ट्याक्ट नै माया मारेर त्यसरी जानु भएन, कन्ट्याक्टमा आउनु पर्यो। हालखबर के कस्तो छ, मान्छेको जीवन हो, उतार चढाव हुनसक्छ, तर उतार चढाव भयो भन्दैमा आफ्नो ठाउँ र आफ्नो मर्यादालाई छोड्नु हुँदैन। मेरो त्यो अनुरोध हो।
सुनौ है साथी हरि कटेल,
हरिकटेल सुनौ फेरि, आज शिशिर र यहाँ दाइ फेरि सँगै जाने फेरि, त्यसो हो। अनि फेरि याद गर्नु, मेरो डाइलग होइन यो, कसैको डाइलग हो। जहाँ हान्यो के भनिदिउँ त, जहाँ हान्यो,
अलिक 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 बढाउनु न अगाडि।
जहाँ हान्यो म त्यहीँ, जहाँ पक्रियो त्यहीँ भनेर एउटा डाइलग हुन्थ्यो। यो चाहिँ त्यही मुदिरको डाइलग हो जे होस्, र असाध्यै मजाले नाच्ने पनि, रमाइलो गर्ने।
ए हो
तर
हो है, त्यो डायलग त निकै फेमस। तिमीहरूको म हातको औँलो समायो भने यो औँलो समाएको समय चाहिँ तिमीहरूलाई व्यवस्था गरिदिन्छु भन्ने दाइ थिए होइन?
फेमस एकचोटि हाम्रो पऱ्यो नि त होइन मुदिर मेरो, खतरनाक गरी पऱ्यो, त्यो पनि सम्झना छ नि होइन।
हो नि, होइन नेपाल आर्मीको मान्छे होइन, आर्मीको जागिर खाएर छोडेको, उहाँमा त्यो युवा जोस थियो त्यति बेला होइन।
हो म पनि हार्न चाहिँ नमान्ने नि मान्छे,
तपाईँ पनि ज्यान हाइट सानो भए पनि तपाईँको मन चाहिँ दह्रो भएको मान्छे हो तपाईँ, धेरै दह्रो,
डर हो, असाध्यै डर हो।
एकदमै दह्रो।
त्यति बेलाको अवस्थामै पनि उहाँसँग हाम्रो निकै लामो संवाद भएको थियो। त्यसपछि हामी इटरी त गइयो कि गइएन, शिशिर गयो।
म गइनँ, मुदिर दाइ जानुभएको थियो, तपाईँ र महेश।
हो, त्यहाँ पुरा इटरीमा काण्ड मच्यो मेरो होइन, पुरा चाहिँ एउटा हनी ट्र्याप गर्लले चाहिँ मलाई पुरा काण्ड मचायो इटरीमा पनि यथार्थ मुदिरले।
मुदिरले उम्कायो नि त
अनि पुरा मलाई चाहिँ अपहरण गरेको थियो इटरीको एउटा होटलमा। त्यहाँ हल्ला खल्ला, मेरो मोबाइल पनि चाहिँ उ गरिदिएको थियो। हरेक जीवनमा कहानी छ। त्यो अनिल चौधरी कहाँ छ होला, हाँसको छैला असाध्यै मिठो बनाउने इटरी
त्यो अनिल चौधरीका बुवा आमा
बुवा आमा बहिनी कहाँ छिन् होला। यो जस भेटमा चाहिँ हामीले सारा सम्झिएको छौँ कि अब कतिसम्म त मान्छे कति अहिलेसम्म लाइभ छ पनि, कति नहोला पनि, तर हामीले एउटा कुरा भेट्दाखेरि नि सम्झनु नै ठुलो कुरा हो क्या, सम्झनु पनि ठुलो कुरा हो।
हो। त्यस हामीले नबिर्सिने पात्रहरू, नबिर्सिने घटनाहरू चाहिँ ती पनि हुन् होइन दाइ।
हो एकदमै। अब शिशिर र म बिचमा
दाइ त्यो एउटा घटना थाहा छ नि, जतिखेर चाहिँ काठमाडौँमा बसिन्थ्यो, रोजगारीको पनि स्थिति थिएन, तपाईँको घरबाट चामल लिएर आएर हामी पकाएर खान्थ्यौँ दाइ, त्यो सम्झिनुहुन्छ?
थिएन, त्यो सम्झना छ नि, ताजै छ नि मलाई त्यो छ नि। अब त्यतिको त गर्नु पनि पर्यो नि, काँधमा काँध, साथ भनेको त्यस्तो, साथी भनेको त्यस्तो। साथी मर्दा एटलिस्ट आफू सके बचाउनु कोसिस गर्नुपर्छ भन्ने मेरो मान्यता त्यो। र अहिले पनि मसँग हिँडेको साथीभाइलाई कुनै कुराको ठोस नहोस् र दुःख नहोस् र साथीभाइ कहिले पनि तल नपरोस् भन्ने मानसिकता पनि म साथीभाइलाई अगाडि बढाएर साथीभाइदेखि सहयोग माग्नुपर्छ, साथीलाई माथि चढाएर साथीलाई हात दिएर आफूलाई उकाल्ने बनाउनुपर्छ भन्ने मानसिकता भएको।
हो,
र एउटा कुरा मेरो कहिले पनि मलाई विभेदको कुराहरू आएन होइन, विभेदको कुरा आएन, धनी गरिबको कुरा आएन, जातिको कुरा आएन, धर्मको कुरा आएन, निष्ठा त सबै मान्छे हो।
आएन। तर तपाईँको यस्तो लाग्छ क्या मलाई, तपाईँ एउटा पूर्वको भूमि पुज्ने परिवारमा जन्मिएर किराँती परिवारमा जन्मिएको व्यक्ति भए पनि होइन, तपाईँको अधिकांश साथीहरू चाहिँ छेत्री बाहुनै छन् जस्तो लाग्छ कि।
धेरै छ, धेरै छेत्री बाहुन बढी, छेत्रीभन्दा पनि अहिलेको उसमा चाहिँ बाहुनहरू साथीहरू छन्। अब गुरुदेखि लिएर अब विशिष्ट विशिष्ट अदालतदेखि लिएर राजनीतिक पार्टीदेखि लिएर विभिन्न सङ्घ संस्थादेखि लिएर स्कुल कलेजदेखि लिएर सम्पूर्ण सम्पूर्ण धेरै साथीहरू चाहिँ मेरो बाहुन साथीहरू छन् र छेत्री साथीहरू छन्। नभएको अरू जातिहरू पनि होइन, तर उहाँहरूसँग चाहिँ मेरो एकदम राम्रो सम्बन्ध रहन्छ क्या, लामो समयसम्म सम्बन्ध आर्यनहरूसँग मेरो रहन्छ। त्यो अब म जान्दिनँ होइन, अहिलेसम्म मेरो जति पनि छन् लगभग यही नै हुन्। कतिवटा पोखरेल, भट्टराई, दाहाल, पौडेल, यस्ता यस्तै न्यौपाने, यही सबै साथीभाइहरू, अधिकारी, यस्ता साथीभाइसँग मेरो धेरै सम्बन्ध राम्रो पहिल्यैदेखि। म कतिवटा भने दालहरू त मेरो एकदमै भटराई भयो, एकदमै उहाँहरू त अभिभावक भयो मेरो जीवनमा। जहाँसम्म अहिलेसम्म यहाँ ल्याउनुमा उहाँहरूको ठुलो भूमिका छ। अहिले उहाँहरूको सेवाले गर्दाखेरि म
जस्तो अब यो लक्ष्मण राई भ्लग अहिले यति बेला हेर्दै हुनुहुन्छ होइन, 10 मिनट हामीले दाजुभाइले भलाकुसारी गरेका छौँ। अब अन्तिममा चाहिँ के भनौँ दर्शकहरूलाई?
दर्शकहरूलाई त अब विशेष गरी हामीले आफ्नो कुराहरू छर्लङ्ग खोल्ने हो, पारदर्शी बनाउने हो। यो कुराले घाटा कसैलाई पनि नहोस्, फाइदै फाइदा पुगोस् भन्ने हो, राष्ट्रिय र जनतालाई फाइदै पुगोस् भन्ने हो।
बाबु एकछिन यसो उता जानु ल, तिमीलाई डिस्टर्ब भयो।
र विशेष गरी यस्तै पारिवारिक कुराहरू नै यो भ्लगमा आउँछ। साथीभाइसँग भेटेका अथवा साथीभाइसँग खाएका हिँडेका नयाँ दृश्यहरू एउटा यो चाहिँ रमाइलोपनको लागि क्या, वास्तव रमाइलोपनको लागि ल।
हो,
र मेरो लक्ष्मण राई अफिसियलमा लगभग अहिले 610 जना चाहिँ सब्सक्राइब भएर सटिक छोटो टाइममा। यो जेन्युन हो, मैले दुई दुईजना एक एकजना गर्दै जम्मा गर्दै खोजेर आफ्नो बनाएको हो क्या सब्सक्राइबर।
र जसले यो भिडियो हेर्दै हुनुहुन्छ कृपया लक्ष्मण राई भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु
तपाईँ पनि सब्सक्राइब गरे नगरे पनि त्यो भित्र तपाईँ बसेर यसरी भलाकुसारी गर्ने तपाईँको पनि पालो आउँछ नि फेरि।
ल।
त्यसो हो।
सबैलाई धन्यवाद।
ल, आजको दिन शुभ रहोस् सबैको। जहाँदेखि हेरे पनि तपाईँहरूले आफ्नो प्रतिक्रिया दुई शब्द छाडिदिनु होला। धन्यवाद।